नसक्नु र प्रेम सम्बन्धमा विश्वासको कमीको कारणले गर्दा पनि सम्बन्धमा दरार आउँछ र जसले गर्दा व्यक्ति चाहिँ आत्महत्या गर्न बाध्य हुन्छ।
कसरी यो घटनाक्रमलाई अहिले हामी हेरेर आएको छौँ?
जस्तो अब नेपालमा आत्महत्याको घटना एकदमै बढेको छ। विश्वमा आत्महत्या गर्ने देशहरूमध्ये नेपाल सातौँ स्थानमा पर्छ। त्यसमा पनि एक नम्बर प्रदेश तथ्याङ्कको आधारमा हेर्ने हो भने अग्रस्थानमा देखिन्छ। झापामा पछिल्लो समयमा एकजना जोडी केचना गाउँपालिकामा चाहिँ एउटै रुखमा झुन्डिएर आत्महत्या गरेको घटना पनि पाइएको छ। लगायत अब देशका अरू ठाउँमा पनि यस्ता घटनाहरू घटिरहेका छन्। अब आफूले प्राप्त गर्ने चिज चाहिँ जसरी पनि प्राप्त हुनुपर्छ र त्यो नभए म अगाडि बढ्न सक्दिनँ भन्ने मानसिकताको कारणले समाज परिवारले सम्बन्धलाई स्वीकार गर्न नसक्ने कारणले गर्दा व्यक्ति चाहिँ आत्महत्या गर्न बाध्य हुनुपर्छ।
आज प्रेम दिवस पनि परेको छ। यो आजको दिनलाई हामीले हेर्ने हो भने यो घटनाक्रम जसरी बढेर गएको छ, यसको कमी गर्नको लागि के के उपायहरू गर्न सकिन्छ होला?
सर्वप्रथम त जुन घटना व्यक्तिमा घट्छ त्यसलाई चाहिँ व्यक्तिले स्वीकार गर्न सक्नुपर्ने हुन्छ कि मले चाहिँ जुन परिस्थितिसँग मैले सामना गर्नुपर्छ भने परिस्थितिसँग सामना गर्ने सिपहरू यदि थाहा भयो भने र आफूलाई परेका कुराहरू जुन आफूमा कुनै नराम्रो घटना घटेका छन् भने कुनै विश्वास गर्न योग्य व्यक्तिलाई भनेर अथवा साथीभाइहरूसँग आफ्नो कुराहरू सेयर गरेर आफूलाई अलिक गाह्रो भएको अवस्थामा चाहिँ विशेषज्ञको सेवा सल्लाह लिएर मनोपरामर्श सेवा लिएर पनि हामीले चाहिँ समस्यालाई समाधान गर्न सक्छौँ।
जस्तो कि अहिले झापा जिल्ला नेपालकै धेरै आत्महत्या गर्ने विषयमा परेको छ। यो सोच्दाखेरि यो विषयमा हेर्ने हो भने आज प्रेम दिवसलाई आधार मान्दाखेरि के देखिन्छ, कसरी जान सकिन्छ होला?
घटना सबैतिर छ। आत्महत्या घटना घट्नु अघि व्यक्तिले केही लक्षणहरू देखाएको हुन्छ। ती लक्षणलाई यदि हामीले मध्यनजर गर्दै व्यवस्थापन गर्न सक्यौँ, व्यक्तिमा आत्महत्याको सोच आइरहेको छ कि छैन, उसले कुनै आत्महत्याको योजना बनाएको छ कि छैन र कुनै जोखिमका साधनहरू जुन आत्महत्या गर्न आवश्यक पर्ने साधनहरू उसले राखेको छ छैन भन्ने कुराहरूलाई चाहिँ घर परिवार लगायत साथी सङ्गीहरूले यदि याद गर्न सक्यो भने सम्भावित जोखिमबाट व्यक्तिलाई चाहिँ जोगाउन सकिन्छ।
आज प्रेम दिवस परेको छ, के साँच्चै प्रेम दिवसको खाँचो भएर पनि घटनाहरू अलि बढी भएका हुन्?
सबैलाई लाग्छ कि मलाई एक अर्काले बुझिदियोस्, मलाई माया गरोस्, प्रेम गरोस् भन्ने त व्यक्तिमा आउने स्वाभाविक गुणहरू हो र आफूलाई परेको कुराहरू चाहिँ स्पष्ट रूपमा भन्न सकिएन भने र व्यक्ति बिचको अन्तर सम्बन्ध यदि राम्रो हुन सकेन भने चाहिँ यस्तो घटना हुन सक्ने सम्भावना बढी देखिन्छ।
यस्ता घटना न्यूनीकरणको लागि टिपिओ नेपाल र मनोविदको आँखाले के देख्छ, के गर्न सकिन्छ होला अबको दिनमा चाहिँ?
सर्वप्रथम त समस्यासँग सामना गर्ने सिपहरू व्यक्तिले बुझ्न जरुरी छ। त्यसको लागि कुनै समस्या पर्दा पहिला त्यस्तै घटना हुँदाखेरि चाहिँ त्यो घटनालाई कसरी उसले सामना गरेको थियो त्यो सिपहरू पनि प्रयोग गर्न सक्छ र आफ्ना साथीभाइ परिवारको पनि सहयोग लिन चाहिँ सक्छ। यदि आवश्यक परेको खण्डमा चाहिँ व्यक्तिले बेलैमा समस्या पहिचान गर्न सक्यो भने चाहिँ समाधानको उपाय गर्न सकिन्छ।
हस्।